What's up केटा हो, welcome to my new vlog, new day new vlog। साँझ भइसक्यो यता चाहिँ, यहाँ चाहिँ पोछा लगाएको रहेछ लभली पारामा। अनि म चाहिँ अब योयोजी पार्क जान लाग्यो, साँझ भइसक्यो। अब चाहिँ बल्ल योयोजी पार्क जान लाग्यो। एज युजल दिउँसभरि रुममा बस्यो, गेम खेल्यो। ल अब चाहिँ योयोजी पार्क जान लाग्यो। त्यो अब चाहिँ स्टेसन जान लाग्यो। स्टेसनदेखि अब ट्रेन चढ्छु, अब कुन लाइन चढ्छु थाहा छैन। अनि त्यही स्टेसनदेखि योयोजी पार्क जान्छु। अब भर्खर उठेँ, नुहाइधुवाइ गरेँ अनि हिँडेको। यहाँ चाहिँ पानी परेको रहेछ अहिले नै, हल्का एउटा दुइटा टेक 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 झरिरह, त्यही नि चल्दिएको। अब चाहिँ जाडो जाडो हो। अब स्टेसन जान्छु, यामातो लाइन जान्छ डाइरेक्ट। अनि त्यही यामातो लाइन चढेर डाइरेक्ट त्यहाँ खै कुन स्टेसन थियो त्यहाँ झरेर अनि योयोजी पार्क जान्छु। त्यही हो, पानी नपरोस्, दिउँसभरि पानी परेको रहेछ। ल अब जाँदा चाहिँ पानी नपरोस्, त्यही हो। पानी पऱ्यो भने त झ्याउ भइहाल्छ फेरि, तर पानी नपरोस्, यही छ। आज योयोजी पार्क घुम्छु साँझमा। जहिले दिउँसो निस्किन जान्छु, दिउँसो गेम खेल्दा खेल्दा थाहै पाउन्न कि, त्यही भएर नि हो। ल म चाहिँ स्टेसनदेखि निस्किसकेँ, हाराजुकु स्टेसनदेखि। ओहो के हो, ल लभली। म चाहिँ यहाँदेखि निस्केँ। अब यहाँदेखि चाहिँ 800 मिटर जति हिँड्दै जानुपर्छ। अब यहाँदेखि चाहिँ हिँड्दै जान्छु। त्यही हो, ल कता यतादेखि जान्छु। ल यहाँ चाहिँ यस्तो छ, पानी पर्न लाग्छ यार। पानी पऱ्यो भने त लास्ट हुन्छ त अहिले। अब त पानी टक्क टक्क झरिरह। अब पानी पऱ्यो भने त लास्ट हुन्छ, छाता नि ल्याएन। अनि यता कता माठ पनि देखेन मैले त। अनि अहिले त पानी पऱ्यो भने लास्ट हुन्छ यार, सेट हुन्छ त गाह्रो। पानी पर्यो भने त ओभर गाह्रो हुन्छ। सो र म चाहिँ योयोगी पार्क आइसकेँ। यो पार्क म त राति आएको छु, साँझ यता बल्ल कति 6:30 भयो होला समथिङ, यस्तो रात भइसक्यो। म त उज्यालै हुन्छ होला भनेर आएको थिएँ नि, लास्टै अँध्यारो भइसक्यो। त्यसमा हल्का हल्का पानी परेछ, अहिले एक्कासी पानी पर्दैन भने झन् दुःख, छाता ल्याएको छैन। यता चाहिँ बन्दै रहेछ, खोलेको छैन। अब योयोगी पार्क चाहिँ आइसक्यो, तर गेट चाहिँ त्यहाँ छ कि के हो जस्तो लागिसक्यो। सास नि आइरह हल्का हल्का त्यो धुवा के। ल आइसक्यो। राति निस्किने बानी लगाएर लास्टै झ्याउ भयो क्या। दिउँसभरि घरै बसिदिन्छु, अनि ठ्याक्कै साँझ साँझ निस्किँदा अनि झ्याउ मात्र। दिउँसो निस्क्नु भन्दा नि दिउँसो जागरै चल्दैन क्या, गेम खेल्दै बसिन्छ अनि जागरै चल्दैन। त्यही त हो नि। ल यहाँ चाहिँ यस्तो यो लगाएको चाहिँ यो यहाँभित्र बन्दैछ, कन्स्ट्रक्सनको काम भइरह, त्यो भएर त्यो लगाए। अनि म चाहिँ अहिले हिँडिरह पार्कभित्र। सबैतिर अँध्यारो भइसक्यो, यति छिटो अँध्यारो हुन्छ यता फेरि, पुरै अँध्यारो छ। ल कोही वरिपरि कोही मान्छे छैन, म एक्लै एक्लै घुम्दैछु। अँध्यारो भएर झ्याउ गयो क्या। अब म चाहिँ जङ्गलभित्र आइसकेँ, सब खाली छ, कोही पनि छैन। भुइँमा यस्तो छ, सब रुखै रुख हो यो, केही नि देखेन अँध्यारोले गर्दा। एक्लै जङ्गलको बिचमा छु, वरिपरि सब रुखै रुख छ, कोही एउटा नि मान्छे छैन। राति भएर होला एउटा मान्छे छैन। ल सब अँध्यारो छ, केही छैन, सब यो जङ्गलै जङ्गल, रुखै रुख मात्र छ, त्यो बिच बिचमा लाइट छ। यो सब जङ्गल हो। ल जङ्गलको बिचमा छु।
4-5 जना केटाहरू भए त यस्तो रमाइलो हुन्थ्यो जङ्गलमा होइन। अहिले चाहिँ एक्लै छु। ल त्यहाँ लाइटतिर जान्छु है, यता अँध्यारोतिर त बस्न हुन्न। यता के हो, को बसिरहेको त्यहाँ, डर पो हुन्छ। म त यहाँदेखि निस्किन्छु। ओहो, यस्तो ठाउँमा त धेरै बस्नुहुन्न। ल कपाल शाखा एउटा पछाडि चाहिँ बल्ल अलि त्यहाँ त्यहाँ चाहिँ को है छैन, कतै को बसे जस्तो लाग्थ्यो। अनि पछाडि एउटा कपाल शाखा यस्तो चाहिँ ठिक हो। ल ए म चाहिँ जङ्गलको बिचमा छु, डर लाग्दो छ। यहाँ पोलहरू बिच बिचमा लाइट छ, त्यो भएर ठिक छ। ल म चाहिँ लाइटको नजिक आइसकेँ। अनि यहाँ चाहिँ अब शान्ति जङ्गलको बिचमा यो योगी पार्क। दिउँसो आएको भए चाहिँ रमाइलो हुन्थ्यो, मान्छेहरू नि हुन्थेन होला। अहिले राति आएर यस्तो तनाव गाह्रो हो। ल यसरी हिँडिरह, हल्का अगाडि जान लागेको म चाहिँ, हल्का अगाडिसम्म के रहेछ भनेर त्यो घुम्दै अनि गीत सुन्दै हिँड्यो क्या, त्यो लाग्दैन नि त गीत सुनेपछि। केही छैन अगाडिसम्म। दिउँसो आएको भए अब ठिक हुन्थ्यो, राति आइएछ के हो के हो। बस्ने ठाउँहरू टन्नै रहेछ। अनि उता चाहिँ फुलबारीहरू रहेछ उता चाहिँ। अनि यता चाहिँ केही छैन, त्यही रुखै रुख मात्र छ। युनो पार्कमा रुखै रुख थियो, हो त्यस्तो त्यस्तै छ होला। त्यो ठुलो रुख छ, चिसो चिसो हो। म चाहिँ यहाँदेखि फर्किन पऱ्यो अब, दुःख मात्र पाइन्छ होइन। अँध्यारोमा त त्यत्तिकै आइयो जस्तो भयो अहिले चाहिँ, त्यसै आयो जस्तो। म चाहिँ फर्किन्छु अब, यहाँ धेरै बेरसम्म बसेर पनि काम छैन, अँध्यारो छ, त्यसमाथि पानी पर्ला, बरु फर्किन्छु सही नै हुन्छ। दिउँसोतिर घुमे अब उज्यालो नि हुन्थ्यो, मान्छेहरू भिडभाड हुन्थ्यो, रमाइलो नि हुन्थ्यो, त्यो सब नजरहरू देख्न पाइन्थ्यो। अब अहिले अँध्यारोमा आएर चाहिँ के हो के हो, त्यो भएर बरु फर्किन्छु। सोलोमा चाहिँ यहाँ चाहिँ पानी परेको नि त, अन्त यसो कफी झिक्दिएँ। अनि अब कफी खाँदै जान्छु स्टेसनतिर। यहाँ पार्कमा त अँध्यारो भएर होला केही नि रमाइलो नि भएन, पानी परेको त्यसमाथि अँध्यारो, ढिलो नि आयो, त्यो कस्तो कस्तो भयो। त्यसरी निस्किएबाट झ्याउ लाग्यो। र त्यही हो, अब फेरि स्टेसन जान्छु अनि घर जान्छु। यहाँ चाहिँ खै के एउटा के रहेछ, यति धेरै मान्छे आएछन् त्यहाँदेखि, त्यो चाहिँ खै होला नि केही। वेट I will show you है त। यति धेरै मान्छे झरेछन् नि त्यहाँबाट, यति धेरै मान्छे आइरहन्, त्यो के हो थाहा भएन। म देखाउँछु। अँध्यारो भएर पनि होला केही देख्थेन, तर यस्तो धेरै वाइल्ड मान्छे झरिरह त्यहाँबाट। अब खै के हो थाहा भएन, किन गएको किन आएको त्यो थाहा छैन। त्यो सब मान्छे अलमोस्ट त्यहाँ 500 जना जति त होला नि क्या, त्योभन्दा पनि बढी होला नि, तर यस्तो धेरै मान्छे आइरहन्। म त हेरेँ हेरेँ भयो एकछिन त। र म चाहिँ अब स्टेसनतिर जानु लाग्यो, अब फर्किन्छु। चाहिँ यत्तिकै बसे जस्तो नि भयो, अँध्यारो पानी परेको। सोलोमा चाहिँ यसो मल घुम्न आएको, यत्तिकै पार्क त घुम्यो अँध्यारो अँध्यारोमा, त्यो यसो मल नि घुम्न आइदिएको। यस्तै छ मलमा चाहिँ। ल लभली छ होइन, यस्तै छ टपमा, सही छ। ल म चाहिँ अब यहाँदेखि निस्किन्छु, यत्तिकै हेरेँ के के छ भनेर अनि निस्किनु लाग्यो। ल अनि त ल यही हो, यस्तै यस्तै छ होइन, ल सही छ, यही हो। ल अब यहाँदेखि चाहिँ निस्किन्छु। यहाँ चाहिँ त्यो अब रेस्टुरेन्टहरू कपडाहरू किन्नलाई आउने हो। ल म चाहिँ निस्किन्छु, यहाँ केही छैन।
म चाहिँ काम नपाए जस्तो यता देखिरहेको यो पार्क घुमिरहेको, त्यहाँ अँध्यारो भएर गएन। अनि त्यहाँ एकछिन मलमा घुमेँ। अनि अब चाहिँ स्टेसन छिर्नु लागेको। अनि स्टेसन गएपछि घर जान्छु। यहाँ छ स्टेसन, यस्तो तर यहाँ चाहिँ स्टेसन। अब चाहिँ लागेको ल चिभएको नै। त्यही हो केटाहरू, ल म चाहिँ यो चाहिँ पार्क घुमेँ अनि आयो। अब चाहिँ घर जानु लाग्यो। ल आजलाई यति नै हो, राति राति गयो त्यही त हो। अब स्टेसनमा चाहिँ अन्त उज्यालो होला। ल see you tomorrow, like share and subscribe अनि कमेन्ट चाहिँ गरिदिउँ, यस्तो मिठो सेयर पनि सक्दो गरिदिउँ। ल see you tomorrow, bye bye, have a good day.